सोफा फुला नमस्कार यहाँहरू सबैजनालाई। मेरो नेटले मलाई धोका नदियोस् भन्न चाहन्छु। आज विशेष लाइभ लिएर आएको छु। सामाजिक सञ्जालमा यहाँहरूले देखिसक्नु भएको छ एउटा हृदय विदारक घटना जुन एउटा प्रहरी प्रशासनबाट चरम यातना पाएको छ। हाम्रो देवेन्द्र शाही भ्रष्टाचार विरोधी के अरे ज्ञानेन्द्र शाहीजीलाई जुन यातना, पार्श्विक यातना दिएर जुन एउटा मरणासन्न हुने गरेर यातना दिएको छ, त्यो यातनाको त जति भत्सना गरे पनि, जति निन्दा गरे पनि कम छ। वास्तवमा मैले अलिकता यहाँनिर अलिकति जोड्न चाहेँ, टिकापुरको घटनालाई म पनि जोड्न चाहन्छु। यो प्रहरीहरूको दमनको उपज हो टिकापुरको घटना। यहाँहरू यसरी बुझ्नुहोस् है, बारम्बार मैले किन रेशम चौधरीलाई सपोर्ट गरेको छ भनेर बारम्बार भन्दाखेरि आज एउटा भ्रष्टाचारले एकदमै दुर्गन्ध भएको देश, भ्रष्टाचारले आक्रान्त पारेको हाम्रो देश, समाजलाई, राजनीतिक अवस्थालाई चिरफार गर्नका लागि समाजमा एउटा अभियन्ताको रूपमा राजनीतिक विचार आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा स्वच्छ, एउटा भ्रष्टाचारको लागि औँला उठाएर समाजलाई, युवाहरूलाई जगाउने जुन एउटा हिम्मत र साहस गरेको छ ज्ञानेन्द्रजीले, त्यसको लागि म ग्रेट सल्युट भन्न चाहन्छु। आज त्यही कुरालाई लिएर, त्यस कुरालाई लिएर भ्रष्टका संरक्षक सुर्खेतका प्रहरी प्रशासनले जुन एउटा पार्श्विक यातना दिएको छ, जुन अवस्था त्यो घटनाको त वास्तवमा निन्दा गरेर साध्य नै छैन, जति निन्दा गरेर पनि पुग्दैन। भनेपछि आज यहाँहरूले यो घटनाबाट बुझ्नुहोस् कि प्रहरी प्रशासनले चाह्यो भने जुनसुकै बेलामा जसलाई पनि जे पनि गर्न सक्दो रहेछ भन्ने कुराको घटना उदाहरण यो हो, जुन आज म तपाईँहरूलाई बारम्बार भनिरहेको छु। टिकापुरको घटनामा जुन एउटा विभत्स हत्या गरिएको छ र आरोप सोझा सिधा थारूहरूलाई लगाएको छ, यस्तै प्रहरी प्रशासनबाट घटाइएको घटना हो। यहाँहरूले जुन अगाडि देखिराख्नु भएको छ नि, त्यो वास्तवमा त्यो होइन, जुन देखिएको छैन नि हो, त्यो वास्तवमा त्यो हो। आज जुन आज ज्ञानेन्द्र शाहीजीमाथि जुन एउटा प्रहरी दमन भएको छ, हो त्यो दमनको उपज हो टिकापुर घटनाको। थारूहरूमाथि, थारू चेलीबेटीहरू, रेशम चौधरीमाथि गरिएको अन्याय छ नि, हो त्यो सबै यिनै प्रहरी प्रशासनका केही भुस्या र आतंककारी आतताईहरूको कारणले गर्दाखेरि आज हरेक अधिकार कर्मीहरू, आवाज उठाउनेहरू आज यसरी दमनको शिकार भइएको छ। आज यहाँहरूले थाहा पाउनुभयो, प्रहरीले चाह्यो भने प्रहरीले आफ्नो प्रहरी खोलबाट, के अरे प्रहरीको एउटा वर्दीको आडमा कति हदसम्म प्रहरी प्रशासन जान सक्दो रहेछ भनेर उदाहरण यहाँहरूले देखिसक्नुभयो। बारम्बार मैले आज यत्रो प्रवासबाट रेशम चौधरी र टिकापुर घटनालाई आज मैले किन सपोर्ट गरेको छ भन्दाखेरि आज यही कारणले गर्दाखेरि हो। जुन देखिएको छ त्यो होइन, जुन देखिएको छैन हो त्यो। जसरी आज हाम्रो ज्ञानेन्द्र शाहीजीमाथि आक्रमण भयो, विभत्स तरिकाले, अमानवीय तरिकाले जुन एउटा दमन गरिएको छ सुर्खेतको प्रहरी प्रशासनबाट, हो त्यही दमनको उपज हो। म अझै पनि भन्छु, त्यही दमनको उपज हो टिकापुर घटना। जुन आज घटना घटाइयो प्रहरी प्रशासनभित्रका केही आतताईहरूले र दोष लगाइयो कसलाई भन्दाखेरि त देशलाई, राज्यलाई आफ्नो अधिकार माग्ने, आफ्नो जातीय पहिचान र अस्तित्व हुनुपर्छ भनेर अधिकार माग्ने सोझा सिधा थारूहरूलाई दोष लगाएर आफू उछितो भयो, आफू उछिटियो। तर यो कुरालाई, घटनालाई विभत्स तरिकाले देखाइएको छ। त्यसले गर्दा दोष जति टिकापुरको घटनाको सोझा थारूहरू लगाइयो हो, यही भएको छ। आज भ्रष्टको लागि आवाज, भ्रष्ट दलालहरूको लागि, मतियारहरूको लागि आवाज उठाउँदाखेरि आज पार्श्विक तरिकाले जुन एउटा हत्या भयो, के अरे दुःखद यातना दिएको छ, त्यो मैले हिजो हुन त मैले ज्ञानेन्द्र शाहीजीको त्यति राम्रोसँग फलो गरेको छुइनँ, म कहिलेकाहीँ फाटाफुट्टो भाइहरूले सेयर गरेको देख्छु, तर मैले राम्रोसँग उहाँको व्यक्तित्व विषयमा मैले बुझेको छुइनँ। तर उहाँको व्यक्तित्वको विषयमा बुझ्नु नबुझ्नु त्यो आफ्नो ठाउँमा छ, तर उहाँले उठाएको जुन एउटा आवाज छ भ्रष्टहरूको, मतियारहरूको लाई कारवाही हुनुपर्छ र आर्थिक पारदर्शिता हुनुपर्छ भनेर जुन एउटा भ्रष्टाचार विरुद्ध उहाँले आवाज उठाएको छ, त्यो आवाजलाई हामीले जुनसुकै कोणबाट जुनसुकै राजनीतिक आवाज आस्थामा राख्ने, आस्था राख्ने जुनसुकै हो, सबै नेपाली जनताहरू कोही पनि छ त्यो छैन, सबै आफ्नो राजनीतिक पार्टीको आस्था राख्ने छ। म पनि छु, मलाई सबैले भन्छन् के अरे जातिवाद भनेर, तर त्यो होइन। म पहिचान समर्थक हुँ, तर पहिचान समर्थक हुँ भन्दैमा राम्रो गर्ने युवाहरूको असमर्थन गर्ने मेरो बानी कहिले पनि छैन। त्यसैले गर्दाखेरि राजनीतिक आस्था आफ्नो ठाउँमा छ, तर देशको लागि, भ्रष्टको लागि, जनताको लागि, असहाय उत्पीडित समुदायको लागि कसैले चर्को आवाज उठाउँछ भने त्यो आवाजमा सरिनको आवाज हमेसा हुने गर्छ। त्यसैले गर्दाखेरि आज बलात्कारी, भ्रष्टाचारी, भूमाफियाहरूलाई केही गर्न नसक्ने सुर्खेतका प्रहरी प्रशासनले आज एउटा निर्दोष एउटा आवाज उठाएको भरमा, भ्रष्टाचार विरुद्धको आवाज उठाएको भरमा यति निन्दनीय तरिकाले चाहिँ पाशविक यातना दिएको छ। त्यो यातनाको विरुद्धमा तपाईँ हामी सम्पूर्ण भ्रष्टाचारी विरोधी नेपालीहरू एक हुन पर्छ। यो बेला यो त्यो होइन, हाम्रो एउटै मकसद हुनुपर्छ, भ्रष्टाचार विरुद्ध उठेको आवाज ज्ञानेन्द्र शाहीलाई न्याय दिनुको लागि तपाईँ हामी सबैजना एक हुनुपर्छ। र सुर्खेतको जति यो डिएसपी भनिएका प्रदीप छेत्री छ, इन्सपेक्टर निरञ्जन छ, त्यसै गरी सही भक्ति के अरे खनाल छ, यी यस्ता प्रहरीले गर्दा नै आज प्रहरी प्रशासन सिङ्गो सङ्गठन बदनाम भएको छ भनेर चाहिँ भन्न चाहन्छु। र यी डिएसपी एउटा पदको आडमा देशप्रति लक्षित गरेर, भ्रष्टाचारप्रति लक्षित गरेर आवाज उठाइएको युवाहरूलाई यसरी पाशविक यातना दिन्छ भने यी यस्ता आततायी पाखण्डी पदको खोल ओढेर पदको दुरुपयोग गर्ने प्रहरी प्रशासनिक विरुद्ध राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र यिनलाई पनि यसरी नै जसरी के अरे यो के अरे ज्ञानेन्द्र शाही जिमालाई चाहिँ एउटा नङ आमामा त्यो देख्दाखेरि पनि कस्तो आङ सिरिङ्ग नङ फुटाएको छ है। अब के चाहिँ अपराध गरेको छ त्यो ज्ञानेन्द्र शाहीले, के चाहिँ अपराध गरेको छ र यति विभत्स तरिकाले चाहिँ यातना दिनु पर्यो। हामीलाई एकरो यसरी अगाडि हात बाँधेर एक घन्टा बस्नु पर्दाखेरि हामीलाई कति पाखुरा दुख्छ भन्छ, उल्टा कसेर लडाएर पाता कसेर यातना दिएर, एउटा यातना दिएर चाहिँ 18 घन्टासम्म गाडीबाट लिएर आउनु, पिसाब फेर्न नदिनु भनेपछि कतिसम्मको हद। यो घटनाको जतिसुकै विरोध गरे तापनि कम हुन्छ। त्यसैले गर्दाखेरि म एकदमै अनुरोध गर्न चाहन्छु, जति पनि सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरू हुनुहुन्छ, यो बेला हामी सबैजना एक भएर डिएसपी प्रदीप छेत्री, त्यसै गरी इन्सपेक्टर निरञ्जन घिमिरे, त्यसै गरी सही भक्ति खनाल, यी तीनजना विरुद्धमा हामी सबैजना नेपालीहरू एक भएर यिनलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यिनले खोलको पदीय जिम्मेवारी वहन नगरिकन यिनीहरूले भ्रष्टाचार, भ्रष्टलाई संरक्षण गर्नुलाई जसरी एउटा युवालाई यातना दियो, त्यो यातनाको पराकाष्ठाको विरुद्धको के अरे विरुद्धमा तपाईँ हामी सबैजना एक भएर लाग्नुपर्छ। र यसलाई यी तीनजना व्यक्तिलाई पदीय जिम्मेवार एउटा पदको प्रहरी सङ्गठन, सिङ्गो प्रहरी सङ्गठनलाई नै बदनाम गर्ने जुन खेल खेलिएको छ, भ्रष्टहरूलाई संरक्षण गर्ने जुन एउटा नाटकीय तरिकाले एउटा के अरे ज्ञानेन्द्रजीमाथि आक्रमण गरिएको छ, एउटा शान्तिपूर्ण र्याली, एउटा चेतनामूलक आवाज उठाउने एउटा युवामाथि जुन एउटा पाशविक यातना दिएको छ, त्यसको विरुद्धमा तपाईँ हामी सबैजना एक हुनुपर्छ भनेर भन्न चाहन्छु। हो, आज नेपालमा आज विप्लव किन मच्किएको छ, विप्लवको कार्यकर्ता विप्लव किन चाहिँ विप्लवले आज प्रेसर बम पड्काइ हिँडेको छ जताततै भन्दाखेरि यी यस्तै आतताईहरूले गर्दाखेरि हो। हेर्दाखेरि सामान्य देख्छ, आतंककारी देख्छ, तर यिनै व्यक्तिहरू प्रहरी प्रशासनभित्रका यी यस्तै गुण्डाहरूले गर्दाखेरि मान्छे वास्तवमा अपराधी बन्नु बाध्यता बनाइएको हुन्छ। त्यो मान्छेको मानसिकतामा त्यो प्रचण्डले 10 वर्ष जनयुद्ध कसरी लड्यो भन्दाखेरि यिनै प्रहरी सङ्गठनभित्रका प्रहरीहरूले त्यति बेला प्रहरीहरूले आफ्नो चेलीबेटीमाथि बलात्कार गरिएको, कुटपिट गरिने, यातना दिने यी यस्ता प्रहरी सङ्गठनभित्रका केही गुण्डाहरूले गर्दाखेरि धेरै जसो युवाहरू 10 वर्ष जनयुद्धमा लागेर के अरे क्रान्ति गरेको अवस्था छ भन्दाखेरि त्यसैले गर्दाखेरि आज यी यस्ता अपराधीहरूले गर्दाखेरि प्रहरी प्रशासन के अरे बदनाम छ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु कि हाम्रो सर्वेन्द्र खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँ एउटा निर्देशकको रूपमा हुनुहुन्छ, सिङ्गो के अरे प्रहरी प्रशासनको गरिमामय पदमा आसीन हुनुहुन्छ। यी यस्ता भ्रष्ट, यी यस्ता दलाल, यस्ता गुण्डाहरू प्रहरी प्रशासनमा आबद्ध भएकोले गर्दाखेरि यी यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यदि ज्ञानेन्द्र शाही वास्तवमा बलात्कारी भइदिएको भए, ज्ञानेन्द्र शाही वास्तवमा भ्रष्टाचारी भइदिएको भए, ज्ञानेन्द्र शाही वास्तवमा भूमाफिया भइदिएको भए यी यस्तो यातना दिँदाखेरि हामी सलामै गर्छु। किनकि भ्रष्ट, बलात्कारी र भूमाफिया यस्ता दलाल विकृति मतियारहरूलाई चाहिँ कडाभन्दा यस्तै सजाय दिनुपर्थ्यो। तर त्यो नदिकन एउटा चेतनामूलक एउटा जनचेतना भ्रष्टाचार बढिरहेको छ। खरबौंको प्रत्येक नेपालीहरूलाई 36,000, 36,000, 35,000, 37,000को बजेटको ऋण प्रत्येक नेपालीहरूले काँधमा टाउकोमा बोक्नु परेको अवस्था छ। चाहे त्यो गरिब, त्यो दाउरा बेच्ने नेपाली नै किन नहोस्, त्यसको टाउकोमा पनि, उसको टाउकोमा पनि 36,000को ऋण बोक्नु परेको अवस्था छ भनेपछि यी यस्तो ऋण भ्रष्टाचार खरबौंको बजेट निक्लिएको छ, राज्यले देखाइएको छ भनेपछि त्यो बजेटलाई आफ्नो बाउको पेय सम्झेर भ्रष्टाचार गरेका भ्रष्टाचारीहरू विरुद्ध आवाज उठाइएको के अरे नाउँमा आवाज उठाएको के अरे चेतनामूलक सन्देश दिने नाउँमा यसरी एउटा युवालाई पाशविक यातना दिएको छ। यसको लागि यहाँहरू सबैजना, तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरू राजनीतिक आस्था आफ्नो ठाउँमा छ, तर कहीँ न कहीँ भ्रष्टाचार एउटा राजनीति जुनसुकै राजनीतिक आस्था बोक्ने भए तापनि भ्रष्ट निर्मूल हुनुपर्छ भन्ने विचार सबैको हुन्छ। त्यसैले गर्दाखेरि यो अवस्थामा हामी सबैजनाले एक भएर यी भ्रष्टाचारी को संरक्षक र यो पाशविक या ज्ञानेन्द्र शाहीजीलाई दिएको यातना दिने यातना यो आतताईहरू जति पनि छ, यी यस्तै प्रहरी प्रशासनले नै हो समाजमा कहिले पनि शान्त भएर बस्न दिँदैन। यिनीहरूले पदको जिम्मेवारी, यिनीहरूलाई पद के हो, पदीय जिम्मेवारी के हो, यिनीहरूलाई केही पनि थाहा हुँदैन। एउटा के छ भन्दाखेरि एउटा पदको आडमा, वर्दीको आडमा गुन्डागर्दी गर्ने प्रवृत्तिहरूले गर्दाखेरि आज सिङ्गो प्रहरी प्रशासन बदनाम भएको अवस्था छ। त्यसैले गर्दाखेरि म यही अनुरोध गर्न चाहन्छु, डीएसपी प्रदीप छेत्री, इन्सपेक्टर निरञ्जन घिमिरे, त्यस्तै गरेर सही भक्ति खनाल, जसले तेरो बाउ भनिएको छ, त्यो तेरो बाउ मै हो भनेर जुन एउटा याद कुटपिट गरिएको छ भनेपछि उनले कतिजना महिलासँग उनले सम्बन्ध यौन शोषण गरेको रहेछ त। हरेक व्यक्तिहरूलाई तेरो बाउ म हो भनेर भन्छ भने यो असही भक्ति खनाल भन्ने व्यक्ति बलात्कारी रहेछ भन्ने कुरा यसैबाट पनि स्पष्ट हुन्छ, उसको उच्चारण शब्दहरूबाटै के अरे स्पष्ट हुन्छ। त्यसैले गर्दाखेरि यी यस्ता पाखण्डी, यी यस्ता के अरे यो यी यस्ता गुन्डाहरू वर्दीको खोलमा ओढेर वर्दीको आडमा गुन्डागर्दी गर्ने प्रहरी प्रशासन प्रहरीहरूलाई के अरे कारबाही गर्नुपर्छ भनेर भन्न चाहन्छु। मैले हिजो ज्ञानेन्द्र शाहीजीको त्यो भिडियो हेर्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि फिल्म यहाँहरू तपाईँ हामी सबैजनाले फिल्म हेरेको थियौँ र हामीले 10 वर्ष के अरे यो 10 वर्ष जनयुद्धकालमा चाहिँ सुनिएको थियो, त्यतिखेर टिभीहरू थिएन, टिभी नभएकोले गर्दाखेरि मरेको मारिएको चाहिँ फाटाफुट्ट टेलिभिजनले देखाउँथ्यो। तर यी यस्ता घटना, यस्ता के भन्छ नि यो खुट्टा नङहरू फुट्ने गरेर, औँला हातहरू फुलिने गरेर के अरे बिना कसुर यसरी पिटेको हामीले देखेको थिएन, तर आज देखिएको अवस्था छ। त्यसै सामाजिक सञ्जालले, त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनाले कुनै पनि पूर्वाग्रही नराखिकन भ्रष्टाचार विरोधी ज्ञानेन्द्र शाहीमाथि जुन एउटा अन्याय भएको छ, अत्याचार भएको छ, यहाँहरू सबैजना चाहिँ एक भएर आवाज उठाउनुपर्छ। तपाईँ हामी सबैजना सामाजिक सञ्जाल होस् अथवा के अरे फिल्डमा उत्रेर होस्, हामीले उभिएर साथ दिनुपर्ने अवस्था छ। यो एउटा ज्ञानेन्द्र शाहीको मात्रै समस्या होइन है, यो समस्या सिङ्गो नेपालीहरूको समस्या हो। हामी सयौँ, हामी लाखौँ युवाहरू प्रवासीका छौँ। हामी सम्पूर्ण प्रवासीका युवाहरूको रिमिटेन्सको दुरुपयोग गरेकोले गर्दाखेरि दुरुपयोगीहरू विरुद्धको आवाज हो। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना एक भएर जहाँ जुन अवस्थामा जसरी बस्नुभएको छ त्यसरी नै आवाज उठाउनु पर्ने हुन्छ। यो हाम्रो तपाईँ हाम्रो जिम्मेवारी रहन्छ। त्यसैले गर्दाखेरि हामी सबैजना एक भएर आवाज उठाउँ, भ्रष्टाचार विरुद्धको आवाज। अहिले हेर्नुहोस्, सरकारी जमिन हरेक ठाउँमा कहाँ छैन, हरेक ठाउँमा सरकारी जमिन चाहिँ व्यक्तिको नाममा लगाइएको अवस्था छ। हरेक कर्मचारीहरूले, साधारण कर्मचारीहरूले, हामी प्रवासीका कैयौँ लाखौँ युवाहरूले काठमाडौँमा राम्रोसँग घर बनाउन सकेका छैन, गाउँमै आफ्नो घर ठडाउन नसकिरहेको अवस्थामा साधारण कर्मचारीले के अरे भनौँ न करोडौँको घर ठडाइरहेको उदाहरण सामाजिक सञ्जालमा हामीले दिनौँ रात देखिरहेको अवस्था। त्यसैले गर्दाखेरि हामी यी यस्ता भ्रष्ट मतियारहरूलाई विशेष गरेर के अरे प्रहरीको आडमा, प्रहरी प्रशासनको आडमा, वर्दीको आडमा गुन्डागर्दी देखाउनेहरू जति पनि छन्, यी यस्ता गुन्डाहरूलाई कारबाहीको भागीदारी गराउनुपर्छ र होस् भन्नको निमित्त हामी सबैजना एक भएर अगाडि आउनुपर्छ, लड्नुपर्छ। भोलि यो घटना भोलि तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ। किनभने हामी भनेको निस्वार्थ जसरी हुन्छ नेतालाई किन गाली गर्छौँ? यदि त्यो नेताले राम्रो गरिदिएको भए हामीले पागल हो र हामीले गाली गर्ने? मान्छे सन्तुलन गुमेको छ हाम्रो, गाली गरेर हिँड्ने। हाम्रो गालीको अर्थ के हो भन्दाखेरि तिमीहरू सुध्रेर देश बनाउन बाबा भनेर भन्ने हो। हामीले त्यसको लागि विरोध गरे हो, होइन भने एउटा राम्रो नेता छ भने त्यो राम्रो नेतालाई हामीले कहिले पनि गाली गर्दैनौँ। जस्तो उदाहरणको लागि विजय लामा हुनुहुन्छ, के अरे हाम्रो कुलमान घिसिङज्यू हुनुहुन्छ, हामी किन उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ भन्दाखेरि उहाँहरूले पदीय जिम्मेवारी बोकेर राम्रोसँग काम गरिरहेको छ, देशको लागि काम गरिरहेको छ। भनेपछि देशको लागि मरिमेट्ने, देशको लागि काम गर्ने नेताहरूलाई हामीले सम्मान गर्छौँ, तर सुध्रिनको लागि हामीले आवाज उठाएको, पागल जसरी मानसिक सन्तुलन गुमाएर चाहिँ हामीले दिनरात यो पार्टी त्यो पार्टी भनेर चाहिँ विरोध गरेको कदापि पनि होइन। त्यसैले गर्दाखेरि हाम्रो विरोधलाई सकारात्मक तरिकाले हर कोही नेताहरूले लिनुपर्छ र वर्दीको आडमा बसेका जति पनि प्रहरी प्रशासन छ उहाँहरूले आफूलाई एउटा प्रहरी भनेको साथी हो, प्रहरी भनेको साथी हो भनेर चाहिँ जुन एउटा ब्यानरमा लेखिएको हुन्छ त्यो कुरालाई फुलफिल गर्नुपर्ने हुन्छ प्रहरी प्रशासनबाट। तर यसरी आडमा, वर्दीको आडमा चाहिँ गुन्डागर्दी देखाउन कुनै पनि प्रहरी प्रशासनले पाउँदैन भनेर भन्न चाहन्छु। र अझै पनि यहाँहरूलाई मैले स्पष्ट पार्न चाहन्छु कि टिकापुरको घटना मैले यसैमा जोड्न चाहन्छु। टिकापुरको घटना कसरी घटाइयो भन्दाखेरि यी यस्तै आपराधिक सोच बोकेका गुन्डा प्रहरी प्रशासनबाट टिकापुरको घटना घटाइएको हो। जुन देखिएको छ त्यो होइन, जुन नदेखेको छ त्यो हो। त्यो हो भन्दाखेरि आज ज्ञानेन्द्र शाहीमाथि जसरी आक्रमण गरिएको छ, प्रहरी प्रशासनले पाशविक यातना दिएको छ, त्यसैको बदौलत टिकापुरको घटना हो। टिकापुरको घटना यहाँहरूले सम्झिनु होला। अपराधी जुन देखाइएको छ त्यो अपराधी होइन, जुन देखिएको छैन त्यो अपराधी हो। भनेपछि प्रहरी प्रशासनभित्र यस्ता गुन्डाहरू, यस्ता अपराधीहरूलाई सफाई दिइरहेको अवस्था छ। त्यसैले गर्दा हामी सम्पूर्ण नेपाली जनताहरू सचेत हुनुपर्छ भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि आज यहाँहरूले सबैले देखिसक्नु भएको छ, मैले सामाजिक सञ्जालमा देखिरहेको छु, सबैले चाहिँ कुनै पनि पूर्वाग्रह, कुनै पनि सोच विचार नमिलोस् र पनि यहाँहरूले जसरी आज भ्रष्टाचार विरुद्ध अगाडि उठिराख्नु भएको छ, यहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र शनिबारको दिन सायद भोलि कार्यक्रम राखेको छ होला ज्ञानेन्द्र शाहीलाई न्याय दिनुको लागि। र यहाँहरू नेपालमा हुनुहुन्छ भने यहाँहरू सबैजना के अरे युवाहरू तपाईँ हाम्रै हातमा छ देश बनाउने। हामीले यो पार्टी जुनसुकै पार्टीबाट हामीले आवाज उठाउँ, आखिर देशकै लागि आवाज उठाइएको हो, व्यक्तिको लागि होइन। नेता सुध्रिनुको लागि आवाज उठाइएको, परिवर्तनकै लागि आवाज उठाइएको हो। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना बिना पूर्वाग्रही, बिना यो त्यो नभनिकन यी यस्ता यातनाहरू भोलिको दिनमा तपाईँ हामी सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई पनि पर्न सक्छ, लान्छना आरोपहरू लाग्न सक्छ। त्यसको लागि हामी सबैजना समय अवस्थामा हामी एक भएर अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु। र यति भन्दै यहाँ जति पनि हुनुहुन्छ के अरे सामाजिक अभियन्ताहरू, सामाजिक सञ्जालकर्मीहरू, यहाँहरूले फोटो सार्वजनिक गर्नुहोस्, आफ्नो कहिलेकाहीँ आफ्नो देशको लागि पनि आफ्नो विचारहरू राख्ने गर्नुहोस्, सेयर गर्ने गर्नुहोस् र देशमा यस्तो भइरहेको छ है भन्ने कुरा बुझ्नुहुनेछ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई कि यो के अरे भ्रष्टाचार विरुद्धमा उठेको जुन आवाज छ ज्ञानेन्द्र शाहीजीको, त्यो आवाजलाई हामीले साथ दिनुपर्ने हुन्छ। भले उहाँको केही विचारहरू हामीसँग नमिल्न सक्छ।
तर जुन विचार मिलेको छ त्यो विचारलाई हामीले साथ दिनुपर्छ। जुन मिलेको विचार छैन त्यो पछि गएर मिल्ला अथवा नमिल्ला त्यो आफ्नो ठाउँमा छ, तर मिलेको विचारहरूलाई हामीले साथ दिएर अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु। र अहिले जाँदा जाँदै मैले देखिरहेको छु, हुन त यो भ्रष्टाचार को मुख्य एजेन्डा भनेको चाहिँ म अलिकति स्पष्ट पार्न चाहेँ, भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ, भ्रष्टाचारी चाहिँ यो मान्छे चाहिँ भ्रष्टाचारी हो है भनेर कानुनले सर्वोच्चले तोकिसकेपछि यो के अरे भइसकेपछि चाहिँ प्रमाणित भइसकेपछि चाहिँ त्यो भ्रष्टाचारीको जति पनि सम्पत्ति छ त्यो सबै सम्पत्ति निलम्बन गरेर भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भन्ने मेन एजेन्डा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको रहेको छ। र आज राष्ट्रिय जनमुक्ति पार्टी पनि बुटोलतिर जति पनि जिल्ला जिल्ला स्तरीय ठाउँहरूमा चाहिँ भ्रष्टाचार विरुद्धको आवाजहरू उठाइरहेको छ। र यसमा मैले के अलिकति भन्न चाहेँ भन्दाखेरि भ्रष्टाचारीको आवाजहरू उठाउनु राम्रो छ, उठाउनुपर्छ, तर र्याली गरेर होइन। प्रत्येक गाविसमा गएर हेर्नुहोस्, ल्याएको बजेट कति छ, आएको बजेट कति छ, त्यो बजेट कहाँ पुग्यो, कसरी गयो भनेर चाहिँ तपाईँहरूले त्यहाँ गएर युवाहरूलाई, कार्यकर्ताहरू, साथीहरूलाई लगेर चाहिँ वडामा लानुहोस्, नगरपालिकामा लानुहोस्, स्थानीय सरकारसम्म लानुहोस्, होइन? राज्यले दिएको के अरे बजेट कहाँ प्रयोग गर्यो, कहाँ सदुपयोग गर्दैछ, के के गर्दैछ, कार्यतालिका के के छ भनेर चाहिँ यहाँहरूले त्यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र्याली गरेर चाहिँ समस्या समाधान होला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि भौतिक रूपमै कारवाहीको लागि, भौतिक रूपमै सचेत गर्नको लागि, गराउनको लागि चाहिँ हामीले वडा के अरे नगरपालिका, स्थानीय सरकारसम्म हामीले जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो भ्रष्टाचारीको विरुद्धमा उठेको आवाज विशेष गरी राष्ट्रिय जनमुक्ति पार्टीको एजेन्डा रहेको छ। र आज त्यो पार्टी के अरे पुरानो पार्टी जुन बाहिरै बाहिरै भए तापनि आज के अरे जनमुक्ति पार्टीको जति पनि एजेन्डाहरू के अरे राज्यमा पुगिसकेको छ, हरेक युवाहरूको कान कानमा पुगिसकेको छ। त्यसले गर्दा यो पनि एउटा सकारात्मक छ। राष्ट्रिय जनमुक्ति पार्टीको जति पनि यो के अरे विचारहरू यो जुन उ त्यो छ त्यो बनाउनु हुने जब हाम्रो श्रद्धेय गुरु, म चाहिँ गुरु मान्छु उहाँलाई, खपाङ्गीज्यू, गोरेबहादुर खपाङ्गीज्यू लगायत सम्पूर्ण नेताज्यूहरूलाई, अग्रज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यी एजेन्डाहरू एकदमै राम्रो छ र हामी सबै युवाहरू एक भएर लाग्नुपर्छ। भ्रष्टाचार निर्मूल गराउनको लागि अब हामी वास्तवमै अब नेताहरूलाई डस्टबिनमा हालेर खेदाउने दिनहरू आउँदैछ र खेद्नुको लागि हामी सबैजना एक हुनुपर्छ। पहिला सुरु भ्रष्टाचार निर्मूल हुनुपर्छ, त्यसपछि हरेक जाति समुदायको हक र अधिकार त आफै सुनिश्चितता हुँदै जानेछ भनेर मैले अपेक्षा लिएको छु। त्यसैले गर्दाखेरि यहाँहरूले सक्दो ज्ञानेन्द्र शाहीजीलाई सपोर्ट गर्नको लागि यहाँहरूले मेरो भिडियो सेयर गर्नु, लाइभहरू सेयर गर्नुहोस्, अथवा मेरै सेयर गर्नु पर्दैन, कुनै लिङ्कहरू समाचारहरू आउँछ त्यो सेयर गर्नुहोस्। र के अरे प्रहरी प्रशासनको प्रहरीको खोल ओढेर चाहिँ जुन एउटा निर्ममतापूर्वक एउटा मानव अधिकारै हनन हुने गरेर जुन यातना दिएको छ नि, राम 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 सम्झिँदाखेरि पनि काँडा उम्रिन्छ मेरो त। त्यस्तो पिटाइ त वास्तवमा हैवानियत एउटा के अरे भन्छ राक्षसले मात्रै, राक्षस पनि खै के भन्नु होला, मलाई त बोल्न पनि आउँदैन है। वास्तवमा कहिलेकाहीँ एक दुईजना भाइहरूले यति नराम्रो अश्लील गाली दिन्छ नि, यस्ता पुलिसहरूलाई प्रहरीहरूलाई त्यस्तै गाली दिनुपर्ने अवस्था हुन्छ कि मेरो मुखमै आउँदैन, नभए मैले दिन्थेँ त्यस्तै गाली। DSP Pradeep Chhetri, inspector Niranjan Ghimire, सही भक्ति खनाल, यी यस्ता प्रहरी प्रशासन, प्रहरीको आडमा, प्रशासनको आडमा, वर्दीको आडमा दिउँसै गुन्डागर्दी गर्ने प्रहरीहरूलाई कारवाही हुनुपर्छ। कारवाही गराउनको निमित्त तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरू एक हुनुपर्छ। र मैले यति भनिरहँदा ज्ञानेन्द्र शाहीले यदि वास्तवमै गलत राज्य विरुद्धको काम गरेको छ, भ्रष्टाचार गरेको छ, के अरे जमिन के अरे भूमाफियाको काम गरेको छ, मतियारको काम गरेको छ, बलात्कार गरेको छ, चेलीबेटी बेचबिखन काम गरेको छ, दलाल काम गरेको छ भनेर प्रमाणित गर्छ प्रहरी प्रशासनले भने वास्तवमा के अरे ज्ञानेन्द्र शाही यी यस्ता सजायको भागीदारी हुनुपर्छ र होस् भनेर भन्न चाहन्छु। तर उनले त्यस्तो कुनै पनि अपराध नगरेको अवस्थामा बिना चिट बिना पुर्जी उनलाई कसैलाई पनि प्रहरी प्रशासनले कारवाही गर्नु अगाडि पुर्जी पठाइन्छ, बिना पुर्जी बिना सूचना यी यसरी पाशविक यातना दिन्छ भने ती त्यस्ता गुन्डा प्रहरी प्रशासनलाई कारवाही हुनुपर्छ र कारवाही गर्नुको निमित्त तपाईँ हामी सम्पूर्ण 3 करोड जति पनि भ्रष्टाचार विरोधी नेपाली युवाहरू छौँ, हामी युवाहरू छौँ, हामी सबजना एक भएर यी यस्ता आतताई, यी यस्ता पाखण्डी, यी यस्ता गुन्डा प्रहरी प्रशासनको आडमा गुण्डागर्दी देखाएको छ, यस्ता प्रहरी प्रशासनलाई कारवाही होस् र गराउनको निमित्त हामी सम्पूर्ण नेपाली जनताहरू एक हुनुपर्छ भनेर भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सम्पूर्ण जति पनि मेरो फेसबुक लाइभहरू हेरेर बस्नुभएको छ, यहाँहरू सबैजनालाई अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। बडो दुःख छ घटना सुन्दाखेरि पनि आजको युगमा आज यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो अब भनौँ न, पाकिस्तानले आफ्नै दुश्मनलाई पनि आफ्नो जमिनमा झारेको दुश्मनलाई पनि कति सम्मानका साथ विदाई गरेको अवस्था छ। यहाँ अस्ति भर्खर यहाँहरूले देखिहाल्नुभयो। भनेपछि यस्तो आज मितव्ययिता सद्भावको साथमा बिग्रिने मान्छेलाई पनि सपार्नु पर्ने अवस्थामा नबिग्रिएको मान्छेलाई पनि एउटा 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 राम्रो उद्देश्य बोकेर हिँडेको व्यक्ति विशेषलाई आज यसरी पाशविक यातना दिन्छ भने नेपालमा शान्ति सुरक्षाको बहाली कसले गर्छ? सुरक्षा कसले दिन्छ? जबकि एउटा लोकतान्त्रिक पद्धति, एउटा गणतान्त्रिक लोकतन्त्र देश नेपाल, सङ्घीय प्रदेशमा गइसकेको देश, सङ्घीय राज्य नेपालमा पनि यी यस्ता खालको पाशविक यातना हरेक युवाहरूलाई, के अरे सचेत युवाहरूलाई दिन्छ भने अपराधीलाई के गर्छ? अपराधीलाई ज्वाइँसरी पाल्ने घरमा, छोरी ज्वाइँ जसरी पाल्ने घरमा, कि बहिनी ज्वाइँ जसरी पाल्ने सोफामा लगेर राख्ने? आखिर गरेको त त्यही छ। भनेपछि तपाईँ हामी सम्पूर्ण युवाहरू हरेक पलमा एक हुनुपर्ने अवस्था छ। विश्वभरिको युवाहरू, भ्रष्टाचार विरोधी युवाहरू, तपाईँ हामी सबैजना ठिक्क गर्यो, राम्रो गर्यो भनेर होइन, हामी कमेन्टले हुन्छ कि सेयर गरेर हुन्छ कि आफूले लेख्न जानेन भने समाचार सेयर गरेर हुन्छ कि भिडियो लाइभहरू सेयर गरेर हुन्छ कि कसरी हुन्छ, यी यस्ता आतताई विरुद्ध हामी सम्पूर्ण युवाहरू एक हुनुपर्छ भन्न चाहन्छु। र यति भन्दै म ज्ञानेन्द्र शाहीजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै लाइभबाट मलाई दुःख लागेको छ, त्यो भिडियो राति हेरेँ म र मेरो साथीले पनि हेऱ्यो, मैले पनि हेरेँ। त्यो भिडियो देख्दाखेरि वास्तवमा भन्दाखेरि काँडा उम्रिएको अवस्था छ होइन। यी यस्ता यातना दिने आतताई प्रहरी प्रशासनले लाई कारवाही हुनुपर्छ, जनताले कारवाही गर्नुपर्छ र आउँदा दिनहरूमा पुनः फेरि यी यस्तै गुन्डाहरूको कारणले गर्दाखेरि टिकापुरको जस्ता घटनाहरू नघटुन्, ज्ञानेन्द्र शाही जस्ता युवाहरूले पुनः के अरे पीडित हुन नपरोस्, दुःख खेप्न नपरोस् भन्नको लागि चाहिँ तपाईँ हामी सम्पूर्ण नेपालीहरू एक हुनुपर्छ भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि आजको शुक्रबारको छ, भोलि शनिबारको दिन एउटा कार्यक्रम राखेको छ भनेर मैले हाम्रो सच्ची मैनालीज्यूबाट चाहिँ के अरे थाहा पाएको थिएँ। त्यसैले गर्दाखेरि नेपालमा हुनुहुन्छ भने यहाँहरू सबैजना उभिएर साथ दिनुहोस्। यी यस्ता भ्रष्ट दलालका मतियारहरूलाई कारवाही गर्नको निमित्त एक आवाज भएर, बुलन्द आवाज पारेर हामी सबैजना एक भएर सामाजिक सञ्जालमा होस् चाहे भौतिक रूपमा साथ दिएर होस्, हामी सबैजनाले एक भएर चाहिँ आवाज उठाउनुपर्छ, विरोध गर्नुपर्छ र कारवाहीको भागीदारी बनाउनुपर्छ र यी यस्ता पाखण्डताको विरुद्धमा आवाज सधैँ एक हुनुपर्छ, बुलन्द गरेर अगाडि बढ्नुपर्छ भनेर भन्न चाहन्छु। अब पनि हामी युवाहरूले यी यस्ता भ्रष्टका मतियारहरूलाई कारवाहीको लागि हामी आवाज उठाउने वास्तवमा हामी नालायकै हुन्छौँ भनेर भन्न चाहन्छु। र आजको दिन शुभ रहोस्, शुक्रबारको दिन यहाँहरूको शुभ रहोस् भनेर भन्न चाहन्छु। र यति भन्दै मेरो लाइभ अन्त गर्न चाहन्छु। धन्यवाद।